गाइज welcome छ सबैजनालाई आजको मेरो भ्लगमा। आजको मौसम यस्तो छ, घाम लागिरहेको छ अलिअलि, अनि सहर पनि मस्त देखिरहेको छ। हेर्नु एयरपोर्ट यो भइहाल्यो एयरपोर्ट। हाम्रो गाउँबाट चाहिँ काठमाडौँ भ्याली सब देखिन्छ। अनि आज शनिबार त यहाँ हाम्रो गाउँमा मेला लाग्छ, मेला घुम्न आउने मान्छेको। बाख्रा चराउन हिँडेको म चाहिँ, बाख्रा चाहिँ कहाँ पुग्यो मलाई थाहा पत्तो छैन अहिलेसम्म। अब उनीहरूको पछि पछि हिँड्ने काम हुन्छ अब मेरो चाहिँ, तिनीहरू घरमा नआएसम्म। अनि यता छ मेरो क्यामराम्यान आज शनिबारको दिन मेरो पछि पछि लाग्दै। अनि म चाहिँ बाख्रा, ए thank you guys. यो बाख्राले यस्तो भगाउँछ, यस्तो कुदाउँछ छैन, त्यहाँ एकछिन उभिएको मात्र आँखा झिमिक्क बाख्रा गायब भइसक्यो गाइज। कहाँ पुग्यो त खोइ? ए माथि पुगिसकेको छ कान्छी यिनीहरू त। गाइज जुगा आयो हेर्नु यहाँ जुगा। अब त बर्बाद हुन्छ यो जुगालाई कसरी झार्ने हो त, यो नराम्रो छ यो जुगा। ए मेरो चप्पलमा आएर आमामामा, यहाँ हेर्नु, यहाँ पनि कति धेरै जुगा, यहाँ मुनि पनि रहेछ, चप्पल मुनि पनि। गाइज डर लागिसक्यो मलाई त। ए हेर्नु त कति जुगा आयो यार, अब त नसक्ने रहेछ यार, अब नसक्ने रहेछ यहाँ माथि चढ्न। जुगा फाल्दाखेरि बाख्रा चाहिँ गायब भइसक्यो गाइस, माथि पुगिसक्यो, गाह्रो छ। अब चाहिँ जुगै जुगा, अनि हिँड्न पनि डरलाग्दो भइसक्यो यो घाँसहरू धेरै उम्रेर गाइज। आयो बाख्राले भने कुदाउँछ हेर्नु न, त्यहाँ गएर खाइरहेको। ल गाइज हामी चाहिँ यहाँ बल्ल बल्ल भेट्न आयो, यिनीहरू फेरि कहाँ जाने होला। पहिला पहिला हाम्रो बाख्रा यसरी माथि माथि आउँदैन थियो क्या, तलतिरै नजिक नजिक खाएर बस्थ्यो। अब त जुगा टन्न आउँछ, कसरी आउने हो गोठालो पनि। अन्त अबदेखि भोलिदेखि त गोठालै बन्द गरिदिउँ जस्तो लागिसक्यो। हिँड्न पनि डरलाग्दो, जुगा त्यत्तिकै, किराहरू त्यत्तिकै, गाह्रो छ। गाइज हामी चाहिँ यता आइपुगिसक्यो फेरि हेर्नु, ढुङ्गै ढुङ्गा भएको ठाउँमा। यिनीहरू चाहिँ यहाँ त्यो काँडाको स्याउलाहरू खाँदैछ, माथि चढिरहेको हेर्नु त कसरी त्यो। अनि यहाँ चाहिँ हामी बसिरहेको यो चाहिँ घरको के हो भन्दाखेरि घरको गाह्रो हो गाइज। यो पहिला पहिला घरको पुरानो घरको गाह्रोमा बसिरहेछ यो। म पनि। अनि यतातिर चाहिँ पहिला चाहिँ म जन्मिनुभन्दा अगाडि चाहिँ यो यता यो माथि चाहिँ पुरा गाउँ नै थियो कि गाइज। यो उत्तिस घारी जति सबै भएको ठाउँमा सबै गाउँ नै थियो। ऊ तलदेखि मात्र माथि चाहिँ यो उत्तिस घारी देख्दै हुनुहुन्छ नि, हो त्यहाँभन्दा माथि मात्र हो निकुञ्ज, त्यसपछि तल गाउँ हो। नभए पहिला चाहिँ यो सबै गाउँ नै थियो। अनि पछि फेरि सरकारले यसलाई बढाएर निकुञ्ज गरेको रहेछ कि गाइज। त्यतिखेर चाहिँ म जन्मेकै थिएन। अनि म अहिले यो घरको गाह्रोमा बस्दैछु। मेरो बाख्रा त्यहाँ हेर्नु त कसरी चढी चढी एउटा त झन् माथि पुगिसक्यो सेती त। यस्तै हो, अब यिनीहरू कहाँ कहाँ जान्छ जान्छ है। यिनीहरूलाई डर चिन्ता भन्ने छँदै छैन क्या। आफूलाई चाहिँ फेरि डर छ है, कतिखेर के जुगाउने कि कतिखेर के निस्किने कि भनेर। अहिले त जङ्गल भइसक्यो हेर्नु न, जताततै घाँस उम्रेर।